कस्तो राम्रो है। यो त हिमाल जस्तो हिउँ परेको जस्तो देखिरहेछ है, सेतै के पुरै। सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 6 मलिवाङ स्थित यहाँ शिव गुफा भनेर नामाकरण गरिएको शिव गुफाभित्र हामी आफै प्राकृतिक रूपमा भएको गुफा हो। यो माथि यो कता कता थाहै छैन यो।
त्यहाँ चाहिँ धेरै केटाकेटीहरू त्यहाँ गए। खोज्दै जाँदाखेरि त्यहाँ खास शिव गुफाभित्र हेर्दा बडो रमणीय ठाउँ रहेछ।
हजुर,
2075 सालमा चाहिँ पत्ता लाग्यो।
हामी आफ्नै मोबाइलको लाइट बालेर जाँदैछौँ। वाउ, भित्र यस्तो दामी रहेछ होइन।
बिजुली त तीसम्म गइपुगेको छ। अब त्यहाँको वायरिङ गर्न बाँकी छ।
हजुर हजुर
त्योभन्दा अगाडि हामीले सोलर सिस्टमबाट त्यहाँभित्रको देखाइराखेका थियौँ।
हजुर
अब बाँकी चाहिँ लाइट हाल्ने काम बाँकी, अलिकति सुन्दर र अलिक भित्र जानलाई, हेर्नलाई, घुम्नलाई राम्रो हुन्थ्यो।
हजुर, पर्यटकहरू अलिकति सुविधा हुन्थ्यो, सहज हुन्थ्यो भित्र हेर्नलाई। हजुर हजुर
अलिकति अँध्यारो देखिन्छ।
हजुर। हामी यति बेला यहाँ मलिवाङमा रहेको यो गुफा रहेछ होइन। हामी गुफा हेर्दै जाँदैछौँ। सिँढी रहेछ नि यहाँ, अनि सिँढी चढेर हामी गुफा हेर्दैछौँ। गुफा कस्तो रहेछ। यो मलिवाङमा रहेको गुफामा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो आफै बनेको हो, यो कसैले बनाइएको गुफा होइन, गेट चाहिँ बनाइएको हो। हामी यति बेला गेट होइन ढोका लगाएको छ, हामी ढोका खोलेर जाँदैछौँ भित्र। तपाईँले देख्न सक्नुहुन्छ अँध्यारो छ, लाइटको व्यवस्था रहन्छ। हामी आफ्नै मोबाइलको लाइट बालेर जाँदैछौँ। वाउ, भित्र यस्तो दामी रहेछ होइन, यस्तो दामी रहेछ होइन। हामी भित्र जाँदैछौँ। यो गुफा के कस्तो छ हामी यस्तो देखाउँछौँ हजुरहरूलाई। यस्तो दामी छ होइन, आफै प्राकृतिक रूपमा भएको गुफा हो। यो माथि यो कता कता थाहै छैन। यो सायद हात्तीको आकार छ होइन, तपाईँले देख्न सक्नुहुन्छ।
चमेरा
यहाँ चमेराहरू पनि छन् होइन। यो हात्तीको आकार तपाईँले देख्न सक्नुहुन्छ होइन। यो हात्तीको आकार यस्तो, आहा, यो आफै बनाइएको होइन, प्राकृतिक रूपमा बनेको हो यो। तपाईँले देख्न सक्नुहुन्छ यति अग्ला छ होइन। यो हामी एकदम चिसो छ, यहाँ चराहरू पनि रहेछन्। हामी यो गुफामा हामीलाई जानै नै डर लागिरहेछ होइन। यहाँ लाइटको व्यवस्था रहन्छ। यो हामीलाई यहाँसम्म ल्याउन प्यारो भाइ सुभाषले सहयोग गरिरहेको छ। हामी सुभाष यही ठाउँको, म पनि यही ठाउँको हुन त पहिले, तर अहिले म दाङ गइसकेपछि अलिकति यो ठाउँमा अलिकति चिन्न गाह्रो भएको छ। यो गुफा चाहिँ दार्मा गाउँपालिका वडा नम्बर 6 मलिवाङमा रहेको छ होइन।
शिव गुफा
शिव गुफा भनेर नामाकरण गरिएको छ यसलाई, शिव गुफा।
गएको छ। हेर्नुहोस् हात्तीको सुर,
हात्तीको सुर होइन, तपाईँले देख्न सक्नुहुन्छ सेम हात्तीकै आकारमा छ। यो हात्तीकै आकारमा तपाईँले देख्न सक्नुहुन्छ।
यिनी गाईका थुन
यो गाईका थुन भनिएको छ, सायद यो गाईकै थुन होला सायद होइन। यो हामीलाई जान नै डर लागिरहेछ होइन। यो ठाउँमा अब अँध्यारो छ नि त, लाइटको व्यवस्था केही छैन। लाइट नभएको कारणले हामीलाई जान नै डर लागिरहेको छ।
चमेरा यहाँनिर
यी चमेरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कस्तो राम्रो है। यो त हिमाल जस्तो हिउँ परेको जस्तो देखिरहेछ है, सेतै के पुरै। हामी गुफामा आएका थियौँ, बाहिर निस्किँदैछौँ हामी होइन यो ठाउँबाट।
अर्को पनि थियो तल, हामी डरले जानु
हामी यहाँ मादल पनि रहेछ लास्टमा है।
बादल छ।
अब मलाई मादल बजाउन त आउँदैन होइन। यहाँ फरक आइरह, ल मादल पनि रहेछ यहाँनिर चाहिँ, मादल बज्दो रहेछ होइन। जाउँ। बाहिर चाहिँ एकदम गर्मी छ होइन, भित्र चाहिँ एकदम शीतल शीतल छ होइन, एकदम हिउँ परेको जस्तो शीतल वातावरण छ। हामी सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 6 मलिवाङ स्थित शिव मन्दिर नजिकै छ। त्यसै ठाउँमा यहाँ शिव गुफा भनेर नामाकरण गरिएको शिव गुफाभित्र हामी भित्र गएर पनि प्रवेश गरेर हामीले सबै चिजहरू देखाइसकेर हजुरमा देखाइसकेका छौँ। हामी यति बेला बाहिर आइसकेका छौँ। एकदम भित्र हेर्दाखेरि आनन्द लाग्ने ठाउँ छ होइन। अब हामी भित्र धेरै भित्र जान सकेनौँ, त्यहाँ लाइटको व्यवस्था रहन्छ होइन। यहाँको व्यवस्थापन समिति होला होइन, यो व्यवस्थापन समितिले लाइटको व्यवस्थापन गरेपछि हामीलाई पुरै गुफा हेर्न पनि होइन, अवलोकन गर्न हामीलाई सहज हुन्छ। यो व्यवस्थापन समितिले पनि अलिकति लाइटको व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ अलिकति लाइटको व्यवस्थापन भयो भने बाहिरबाट आउने पर्यटकहरू यहाँ आउनुहुन्छ, हेर्नु हुन्छ। त्यो भएको कारणले योलाई चाहिँ अलिक अझै व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी त एकदम घुम्यौँ, हामीलाई आनन्द भएको छ। मौसम चिसो छ होइन, हेर्दाखेरि त्यहाँ मादलको आवाज पनि बज्दो रहेछ, सुरसहितको हात्तीको आकारको पनि मूर्ति रहेछ। हामीलाई एकदम खुसी लागेको छ। यस्तो हाम्रो मलिवाङमा पनि यस्तो राम्रो नबनाइएको आफै भएको गुफा रहेछ होइन, आफै बनेको प्राकृतिक रूपमा बनेको गुफा रहेछ। सबैजना यो ठाउँमा घुम्न आउनुला।
मलिवाङ शिव गुफा हो त्यो।
हजुर
त्यो चाहिँ 2076, त्यो 76मा पत्ता लाग्यो।
हजुर हजुर
त्यहाँ चाहिँ धेरै केटाकेटीहरू त्यहाँ गए।
हजुर।
त्यहाँ गइसकेपछि के हो भन्ने प्रकारले हामीले त्यहाँ खोज्दै जाँदाखेरि त्यहाँ खास शिव गुफाभित्र हेर्दा बडो रमणीय ठाउँ रहेछ।
हजुर।
2075 सालमा चाहिँ पत्ता लाग्यो।
हजुर।
भनेपछि हामीले 77-78 एउटा मन्दिर बनायौँ, मन्दिर निर्माण गऱ्यौँ।
हजुर।
त्यसपछि त्यो मलिवाङको गुफा अत्यन्त राम्रो सुन्दर देखिन्छ।
हजुर। हजुर। यो कसरी पत्ता लाग्यो? के गर्ने बेला के गर्ने क्रममा भेटियो या घुम्दै जाँदाखेरि या जङ्गल कतै अब होइन त्यो घाँस
त्यो त घुम्दै जाँदाखेरि पत्ता लाग्यो, त्यहाँ घुम्दै जाँदाखेरि पत्ता लाग्यो।
हजुर।
बाहिर चाहिँ अलिकति सानो थियो त्यसको मुख, अनि भित्र हामीले चाहिँ हेर्दै जाँदाखेरि के हो भन्ने प्रकारको खोज्दै जाँदाखेरि त्यहाँ पत्ता लाग्यो, भित्र ठुलो रहेछ।
हजुर।
हामी त्यसपछि उत्खनन गऱ्यौँ अनि भित्र हेर्दाखेरि धेरै राम्रो रहेछ, धेरै टक्क परेको त्यो रस्यताम्बे पर के अरे गुफाका भित्र गाईका थुनहरू जस्ता शिवका मूर्ति जस्ता त्यहाँ देखिन्छन्।
हजुर। हजुर। गाईको थुन जस्तो। हजुर। हजुर। हामी पनि हिजो गयौँ, त्यहाँ एकदमै राम्रो लाग्यो। बाहिर एकदम गर्मी भएको टाइममा पनि त्यहाँभित्र जाँदाखेरि आनन्द महसुस हुने, चिसो शीतल हुने होइन।
शीतल एकदम, त्यहाँ अब पानीका थोपा थोपाहरू खस्छन्, जे होस् राम्रो छ त्यहाँ
हजुर। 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 त्यहाँ हात्तीको सुड जस्तो पनि रहेछ।
पनि छ। हात्तीको सुर जस्तो पनि, अरू के के अब त्यो पालाहरू जस्ता त्यस्ता तरह पनि देखिन्छन्।
हजुर। हजुर।
त्यहाँ गएर भिडियो रेकर्ड भयो होला सकभर होइन।
हजुर। हजुर, एकदम पक्कै पनि हिजो हामीले गरेर ल्याएका छौँ। हामीले दर्शकमाझ पुर्याउने छौँ यो ठाउँकोलाई पनि होइन।
अब धर्म मान्ने, हिन्दू धर्म मान्नेहरूका निमित्तका लागि होइन, त्यो चाहिँ हामीले एउटा मन्दिरको संरचना बनाएका छौँ र यसलाई पर्यटन प्रवर्धनका निमित्त, आन्तरिक पर्यटन, त्यो हिन्दू धर्ममा आस्था राख्नेहरूका निमित्त एउटा त्यसलाई एउटा गन्तव्य बनाउने र थप त्यसको पूर्वाधार, त्यसका सिँढीहरू तलदेखि माथि बनाउने, प्रतीक्षालयहरू निर्माण गर्ने त्यसको योजना छ र त्यो DPR पनि भएको छ।
हजुर। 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 हजुर।
अनि अब त्यसपछि अब पैदल मार्गको निर्माण गर्ने त्यो प्रकारको योजना भइरहेको छ।
हजुर।
त्यसलाई अब अलि विद्युत मिटर जडान गर्ने, बिजुली बाल्ने
हजुर।
लगायतका हामीले अब विभिन्न परियोजना मार्फत त्यहाँको निर्माण कार्य अगाडि पनि बढायौँ। करिब 8 लाखको लगानीमा त्यो मन्दिर निर्माण भयो भने मुख्यमन्त्री प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतबाट त्यहाँका सिँढीहरू, त्यहाँको संरचना सुधार गर्ने काम भइरहेको छ र अपुग छ। त्यो निरन्तर रूपमा अगाडि बढाउने हाम्रो प्रयास रहन्छ। जहाँ हिन्दू धर्म, हिन्दू आस्था राख्ने धर्मावलम्बीहरूका लागि अब त्यो मन्दिरमा पूजाआजा गर्नका निमित्त भक्तालु जनहरू पनि त्यहाँ सहभागी हुन्छन्।
हजुर।
हाम्रो प्रत्येक शिवरात्रिहरूमा त्यहाँ सहभागिता जमघट हुन्छ र बाहिरबाट पनि मान्छेहरू त्यहाँको त्यो गुफाको अवलोकन गर्न आउँछन्, हेर्छन्, बहुत राम्रो छ, रमणीय छ, सुन्दर छ भन्ने उहाँहरूको भनाइ छ।
हजुर। हजुर। हजुर।
अब
हामी त्यो भित्र गयौँ, त्यहाँ अलिकति विद्युतको समस्या पनि रहेछ अहिले चाहिँ होइन। त्यो अब हामीले मोबाइलको लाइट बालेर टर्च बालेर गयौँ। अब यो विषयलाई पनि हजुरहरूले पहल गर्नु पर्ला स्थानीय भइसकेपछि हजुरले।
बिजुली हो, हामीले त्यहाँ चाहिँ बिजुली त तीसम्म गइपुगेको छ। अब त्यहाँको वायरिङ गर्न बाँकी छ।
हजुर। हजुर।
त्योभन्दा अगाडि हामीले सोलर सिस्टमबाट त्यहाँभित्रको देखाइराखेका थियौँ।
हजुर।
अब बाँकी चाहिँ त्यसलाई अलिकति विद्युतीकरण, विद्युत त्यहाँ पुगिसकेको छ, त्यसको मिटर र त्यो मन्दिरलाई, मन्दिर वरपर र त्यो गुफाभित्र चाहिँ लाइट हाल्ने काम बाँकी, अलिकति सुन्दर र अलिक भित्र जानलाई, हेर्नलाई, घुम्नलाई राम्रो हुन्थ्यो।
हजुर। हजुर। पर्यटकहरूलाई अलिकति सुविधा हुन्थ्यो, सहज हुन्थ्यो भित्र हेर्नलाई। हजुर। हजुर।
अलिकति अँध्यारो देखिन्छ, त्यस्तो अवस्था।
हजुर। यो भित्र कति दूरीमा छ सानो त्यो अब टाढा भन्न खोजेको मैले, हामी त धेरै अलिक भित्रसम्म रहेछ, हामी जान सकेनौँ, डर लाग्यो अँध्यारो भएको कारणले। कतिसम्म छ भित्र?
भित्र त 50 मिटर जस्तो धेरै मान्छेहरू अट्ने त ठाउँ छ त्यहाँ होइन।
हजुर।
अब 100-150 मान्छेहरू अट्ने टाइपको त्यहाँभित्र ठाउँ त्यति छ, भित्र धेरै तल छैन, 50-60 मिटर जति छ,
हजुर। हजुर। हजुर।
त्यस्तो देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई समय र विचारको लागि।
ल, धन्यवाद।